जाँदैछु र आज मेरो BYD गाडीको बारेमा पनि अलिकति थोरै केही कुरा गर्न गइरहेको छु। मैले मेरो गाडी 53,495 किलोमिटर कुदाइसकेँ र प्रायः जसो मेरो गाडीको सेटिङ चाहिँ इको मोडमा रिजेन हाईमा चाहिँ कुदिरहेको हुन्छ। र अहिले चाहिँ म लेटाङ जाँदैछु र यो लेटाङ जाने क्रममा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा सानो मिनी भ्लग बनाउँदैछु, जस्ट रिलेटेड टु my के अरे BYD गाडी है त। र मैले यो गाडी चाहिँ 2024मा लिएको र अहिले 2026, मेरो गाडी लिएको 2 वर्ष भयो र मैले गाडी चाहिँ आनन्दले कुदाइरहेको छु। र फर्स्ट टाइम मैले यो जब गाडी इटहरीमा आएको थियो, त्यतिखेर धेरैजनासँग यो BYD गाडी थिएन र मैले चाहिँ त्यत्रो धेरै रिभ्यू पनि हेर्न पाएको थिइनँ। मलाई एउटा यति चाहिँ विश्वास थियो कि अरू ब्रान्डहरूभन्दा BYD चाहिँ राम्रो छ भनेर मैले BYD गाडी चाहिँ लिएको थिएँ। र 2 वर्षमा 53,000 किलोमिटर लगभग नेपालको धेरै ठाउँ कुदिसकेको छ। अफरोडमा नि कुदियो, त्यसपछि राम्रो बाटो पनि कुदियो र मैले सोच्दै नसोचेको ठाउँहरूमा पनि मैले यो गाडी लगेको छु। र आजको दिनसम्म एकदम अनेस्टली मैले रिभ्यू दिनुपर्दाखेरि यसले मलाई कहिले पनि दुःख दिएको छैन। र सबैभन्दा राम्रो BYD को चाहिँ आफ्टर सेल सर्भिस, यानि कि मैले यो गाडी जब जब मलाई कुनै समस्या पर्यो, जस्तै सानसानो समस्या, अब वाइपरहरू चेन्ज गर्नु पर्यो अथवा के अरे सर्भिसिङहरू गर्नु पर्यो अथवा मलाई कुनै पनि सामानहरू चाहियो, केही भयो भने चाहिँ मैले तुरुन्तै तपाईँको के भन्छ, प्रायः जसो मैले सर्भिसिङ गराउँदा इटहरी अथवा गैरीधारा काठमाडौँमा गराउने गरेको छ र त्यहाँको सर्भिस चाहिँ मलाई एकदमै राम्रो के भन्छ लाग्यो है। किनभने प्रायः जसो मैले के कम्प्लेन अरू साथीहरू, मेरो अरू साथीहरूको नि के भन्छ इलेक्ट्रिक गाडी छ र त्यो गाडीमा चाहिँ उहाँहरूले के अरे के भन्नुहुन्छ भने यस्तो यस्तो समस्या छ, ब्याट्रीमा प्रब्लम आएर चाहिँ के अरे तपाईँको के भन्छ 5-6 महिना भइसक्यो ब्याट्री चेन्ज गरेको छैनदेखि लिएर धेरै कुराहरू चाहिँ कम्प्लेन मैले देखाएको छु साथीहरू दुःख पाएको। तर मैले यो गाडीमा चाहिँ त्यस्तो धेरै फल्ट मैले देखेको छैन। र म तपाईँहरूलाई यसको सबै कुरा चाहिँ आज एकदमै 2 वर्षको अनेस्ट रिभ्यू चाहिँ म तपाईँहरूलाई दिन गइरहेको छु। र मैले यो BYD एउटा नाम जुन छ नि, बिल्ड your dream, मैले करियरको चाहिँ एकदम पिक पोइन्ट, यानि कि सुख दुःख र सबै कुरा भोग्ने बेलामा यो के भन्छ BYD गाडी लिएको हो। र योभन्दा अगाडि मसँग पेट्रोल गाडी थियो र मैले के भन्छ छोटो समयमा चाहिँ त्यो डिसिजन लिएँ कि अब म पेट्रोल गाडी चाहिँ सर्टेन टाइम ब्रेक लिन्छु र म इभीमा ट्रान्सफर गर्छु भनेर मैले त्यतिखेर चाहिँ यो BYD गाडी लिएको हो। र यसको सबै ओभरअल कुराहरू चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। र यो गाडी प्रायः जसो चाहिँ मेरो अफिसै भएको छ। मैले आफ्नो कामहरूदेखि लिएर सबै कुरा यो गाडीमा नै बसेर साइट जानेदेखि लिएर सबै कुराहरू गरेको छ। सो एउटा कन्स्ट्रक्सन कम्पनी होल्ड गरेर बसेको म जस्तोलाई चाहिँ यो गाडी एकदमै राम्रो फ्रुटफुल भएको छ। किनभने यसले सबैभन्दा राम्रो चाहिँ के गरेको छ भने तपाईँको पेट्रोलको जुन खपत छ अथवा जुन तरिकाको चाहिँ मलाई जहाँ पनि पुग्नलाई सहयोग यसले गरेको छ, त्यो चाहिँ सायद पेट्रोल गाडीले मलाई गराउँदैन थियो होला। र म यसको चाहिँ एउटा अनेस्ट रिभ्यू दिन गइरहेको छु। मेरो BYD advance auto 3 हो है। र यो गाडीमा चाहिँ NFC card पनि युज हुन्छ र NFC card use गरेर चाहिँ तपाईँले लक अनलक गर्न सक्नुहुन्छ। र यो गाडीको के अरे कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको के भन्छ, यो गाडी चाहिँ 5 सिटर्स हो, तर कहिलेकाहीँ हामीले चाहिँ छजनालाई लिएर पनि हिँड्ने गरिरहेको हुन्छ। र के अरे तपाईँको यसमा LED लाइटहरूदेखि लिएर सबै कुराहरू राम्रो छ होइन। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि पनि 170 जति छ यसको ग्राउन्ड क्लियरेन्स होइन। यो सबै कुरा राम्रो छ। यसको क्यामेरा यहाँ अगाडि साइड साइडमा छ, पछाडि छ। त्यसपछि यसमा चाहिँ तपाईँको के अरे सनरुफ पनि छ होइन। र ओभरअल कुरा गर्नुपर्दाखेरि चाहिँ BYD चाहिँ तपाईँको के भन्छ मैले चलाएको 2 वर्षको एक्सपिरियन्समा चाहिँ यो एकदमै राम्रो छ है। उयो स्टप गर त। र यो गाडीको चाहिँ क्लियरेन्सहरूदेखि लिएर सबै कुरा चाहिँ नेपालको अफरोडहरू भनेको मतलब अब त्यो ट्र्याक्टरै कुद्ने बाटो अथवा के भन्छ पुरै डेन्जर अफरोडमा चाहिँ तपाईँले BYD गाडी लानु हुँदैन।
तर तपाईँको के भन्छ नर्मल तरिकाले चाहिँ जुन हाम्रो ग्राभेल रोडहरूमा चाहिँ तपाईँले मजाले यो गाडी कुदाउँदाखेरि केही पनि फरक पर्दैन। मैले काठमाडौँबाट आउँदाखेरि तपाईँको त्यो रोसी खोलाको जुन अहिले बिग्रेको बाटो छ, त्यो बाटो पनि मैले यो गाडी धेरैचोटि कुदाइसकेको छु र तपाईँको त्यो पनि ठाउँमा राम्रो छ। र यसको जुन पछाडिको सिटहरू, पछाडिको एरियाहरू पनि एकदमै राम्रो छ है। र मैले यो एडभर्टाइज चाहिँ पेड तरिकाले अथवा के भन्छ मैले BYD किनेर चाहिँ BYD राम्रो भन्न खोजेको पनि होइन, मैले जे छ त्यही कुरा रिभ्यू गरिरहेको छु। र मैले यसको यो बुट स्पेस मैले ओपन गर्दाखेरि तपाईँको यसरी मैले चाहिँ मेरो अफिसको डकुमेन्टहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ राखेको छ होइन। र यसरी मैले यो छाता पनि यहाँनिर प्रायः बोकिरहेको हुन्छु है। सो मैले यसरी के भन्छ तपाईँको यो सिरानी पनि जहिले आफूसँग बोकिरहेको हुन्छु, किनभने कहिलेकाहीँ म बाटोमा ट्राभल गर्दाखेरि चाहिँ मैले यसको सिट चाहिँ उतापट्टि फोल्ड गरिदिएर चाहिँ मैले लगभग 3 to 4 night चाहिँ मजाले यो गाडीमा मैले सुतिसकेको छु क्या। र अब यो भ्लगिङ गर्ने क्रममा चाहिँ मैले अझ के गर्न खोजेको छ भने अब चाहिँ म कहीँ ट्राभल गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने चाहिँ एउटा क्याम्पिङ सेट लिन्छु र त्यही क्याम्पिङ सेटमा चाहिँ म मजाले यो गाडी युटिलाइज गर्छु भनेर पनि मैले सोचिरहेको छु। यसमा चाहिँ यसरी मुनरुफ पनि छ होइन, त्यसपछि के अरे यसमा सनरुफ पनि छ। तपाईँको के अरे कहीँ ट्राभल गर्दाखेरि चाहिँ के अरे सनरुफ मुनरुफ हामीले युज गर्न सकियो। र यसरी चाहिँ तपाईँले के भन्छ के अरे सनरुफबाट चाहिँ मजाले तपाईँले चाहिँ के अरे कहीँ ट्राभल गर्दाखेरि चाहिँ यदि बाटो खाली छ, मजाले हेर्न यसरी भ्यूहरू पनि हेर्न मिल्छ। र प्रायः जसो चाहिँ हाइवेमा अथवा के अरे लङ डिस्टेन्स ट्राभल गर्दाखेरि चाहिँ यो सनरुफ युज नगर्नु भनिन्छ, तर कहिलेकाहीँ फोटो लिनको लागि अथवा हुन्छ नि स्लो वेमा अलिकति नेचुरल के अरे सिनहरू हेर्नु पऱ्यो भने चाहिँ तपाईँले यो सनरुफ पनि यसमा युज गर्न सक्नुहुन्छ। र तपाईँको के भन्छ यो पनि चाहिँ यहाँनिर एकदमै राम्रो छ है। र यो सनरुफ त प्रायः जसो चाहिँ मेरो चाहिँ युज भइरहेको छैन, तर तपाईँको के अरे फ्यामिली वेमा तपाईँले कुदाइरहनु भएको छ र ट्राभलमा तपाईँले युज गर्नुभएको छ भने चाहिँ तपाईँको यो सनरुफ पनि एकदमै काम लाग्छ है। र अब यसको अरू रेन्जको कुरा गर्दाखेरि चाहिँ यसले एभरेजमा 345 किलोमिटर रेन्ज दिइरहेको छ र म चाहिँ यसमा सेटिस्फाइड छु, किनभने नेपालमा 345 यानि कि 300 प्लस किलोमिटर, 300 प्लस 300 किलोमिटर कुदेपछि चाहिँ प्रायः जसो हामी काहीँ न काहीँ रोकिहाल्छौँ। हामी ननस्टप 300 400 किलोमिटर पनि कुद्न सकिँदैन क्या नेपालको बाटोमा, कि त दुईवटा तिनवटा ड्राइभर हुनु पऱ्यो। र त्यो 300 किलोमिटरको के भन्छ डिस्टेन्स ट्राभल गरिसकेपछि हामीले प्रायः जसो चाहिँ यसमा एउटा पोर्टेबल चार्जर पनि हुन्छ र प्लस तपाईँको NEA र अरू अहिले प्राइभेट चार्जिङ स्टेसनहरू पनि धेरै खोलिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यसमा मैले चाहिँ अहिलेसम्म त्यति धेरै चार्जिङको चाहिँ कहिले पनि प्रब्लम फेस गरेको छैन र डेली युजको लागि त तपाईँले आफ्नो घरमै पनि यसलाई युटिलाइज गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई यो गाडी चाहिँ कुदाउँदाखेरि कुन तरिकाले कुदाउने र भित्रको एक्सपिरियन्स चाहिँ म तपाईँलाई सेयर गर्न गइरहेको छु र एकदमै कम्फर्टेबल छ। औ म भित्रको पनि के अरे सेयर गर्छु, तिमी उतापट्टिबाट बस है। तपाईँको यो इन्टेरियरको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने यहाँनिर तपाईँको यो will भइहाल्यो, सरी यो स्ट्रिङ भइहाल्यो, त्यसपछि यो डिस्प्ले भयो। डिस्प्ले पनि तपाईँको के भन्छ यसरी होरिजेन्टल र भर्टिकल रोटेट गर्न मिल्छ। र यदि तपाईँले चाहिँ यसरी भर्टिकल गर्दाखेरि के अरे सरी यसरी तपाईँले के भन्छ भर्टिकल रोटेट गर्दाखेरि चाहिँ जब मैले क्यामेरा अन गर्छु यसरी तिनवटा, एउटा दुईवटा तिनवटा स्क्रिन आउँछ। अनि मैले यसलाई चाहिँ तपाईँको के भन्छ यसरी होरिजेन्टल रोटेट गरेँ भने चाहिँ यसको दुईवटा स्क्रिन आउँछ। र मैले यसलाई तपाईँको 3D view पनि यसरी चाहिँ के अरे यो हेर्न पाउँछु। र प्रायः जसो मलाई कम्फर्टेबल चाहिँ यसको भर्टिकल डिस्प्ले लाग्छ, किनभने भर्टिकल डिस्प्लेमा चाहिँ मैले यदि यो 3D of गरेँ भने चाहिँ जस्तै कस्तो हुन्छ भने एउटा दुईवटा तिनवटा, अनि प्रायः जसो यो अथवा यो जुन हाम्रो ब्लाइन्ड स्पट हुन्छ नि उतापट्टिको प्रायः देखिँदैन र यो एज चाहिँ एकदमै हाम्रो काम लाग्छ। र प्रायः जसो चाहिँ हामीले यही मोडमा चाहिँ म कुदाइरहेको हुन्छु गाडी है। यो मेरो कम्फर्टको कुरा हो। र यहाँनिर चाहिँ दुईवटा भेन्ट छ एसीको, त्यहाँ पनि एउटा भेन्ट छ र यहाँ पनि एउटा भेन्ट छ। र यो तपाईँको के अरे स्ट्रिङको कुरा गर्दाखेरि चाहिँ यतापट्टि यसको के भन्छ कल लगको लागि चाहिँ फोन उठाउने काट्ने छ। यहाँनिर तपाईँले म्युजिक प्ले गरिरहनु भएको छ भने नेक्स्ट गर्ने र मोड बटन थिच्यो भने चाहिँ तपाईँको यसरी चाहिँ ब्लुटुथ अथवा अरू युएसबी एसडी कार्डको लागि हुन्छ भने यो तपाईँको चाहिँ यसले चाहिँ तपाईँको के अरे किलोमिटर र यहाँ डिस्प्लेको चाहिँ सेटिङ चेन्ज गर्छ भने यतापट्टि चाहिँ तपाईँको क्रुज कन्ट्रोल पनि छ। डिस्प्लेको क्रुज कन्ट्रोलको क्यामेरा यसरी अन गर्ने, त्यसपछि के अरे क्रुज कन्ट्रोलको चाहिँ स्पिड अप एन्ड डाउन गर्ने, त्यसपछि यो कारको चाहिँ के भन्छ अगाडि कुनै गाडी छ भने चाहिँ त्यसले चाहिँ के अरे वार्निङ दिने साइनहरू छ भने यतापट्टि यसको चाहिँ यहाँनिर चाहिँ म साइड लाइटको बाल्नको लागि र तपाईँको के भन्छ यसरी साइड लाइट बाल्न र हेडलाइट बाल्नको लागि चाहिँ अन अफ सेटिङहरू छ भने यतापट्टि चाहिँ वाइपरको सेटिङहरू छ। र मैले यो यतापट्टि फुटमा चाहिँ यसमा चाहिँ क्लच हुँदैन। इभी गाडी यदि कतिजना थाहा नहुने मान्छेले चाहिँ इभी गाडीमा क्लच हुन्छ कि हुँदैन भन्नुहुन्छ। इभी गाडीमा क्लच हुँदैन। मेरो यो एउटा फुट मात्र, लेफ्ट फुट प्रायः युजै हुँदैन, प्रायः होइन कहिले युजै हुँदैन। राइट फुट तपाईँको युज भएको हुन्छ। राइट फुट भनेको यसले मैले ब्रेक युज गर्छु भने यो मेरो एक्सिलेटरको सेटिङ हो। र यहाँनिर चाहिँ तपाईँको यसरी बटन सिस्टम छ। मैले सिट अप डाउन र फ्रन्ट ब्याक गर्नु पऱ्यो भने यहाँनिर सेटिङ छ। र यहाँनिर तपाईँको के भन्छ यो चारवटा झ्यालको उयो इन्टरफेस भइहाल्यो, लक अनलक मिररको सेटिङ र यो चाहिँ विन्डो लक अनलकको सेटिङ यो भयो। र मेरो यो ढोका चाहिँ यसरी खोल्छ, मैले यसरी गरेर यसरी मेरो यो ढोका खुल्छ। र मेरो यो एसीको भेन्ट यहाँ छ। एसीको भेन्ट प्लस माइनस गर्नु पऱ्यो भने चाहिँ मैले यसरी चाहिँ अन अफ गर्न सक्छु। र नर्मल सेटिङ यो छ। यहाँनिर तपाईँको मिरर छ, यहाँनिर के भन्छ यसरी ऐना पनि छ, यसरी मैले चाहिँ तपाईँको के भन्छ देख्न सक्छु यसरी। र यहाँनिर लाइट पनि छ, जुन चाहिँ मैले यो ऐना यसरी टोटल अफ अन गर्दाखेरि यसरी लाइट बल्छ र अफ गर्दाखेरि यसरी अफ हुन्छ। र यहाँनिर चाहिँ मेरो मुन रुफ र सनरुफको सेटिङ छ। लाइट चाहिँ मैले सेन्सरवाला छ, यसरी मैले टच गरेर अन अफ हुन्छ भने यहाँ चाहिँ एयर ब्याग चाहिँ जम्मा जम्मी मेरोमा एउटा, दुईवटा, तिनवटा, चारवटा, छवटा एयर ब्याग छ। र यसरी मेरो चाहिँ मुन रुफ चाहिँ यहाँ ओपन भइरहेको छ। र यहाँनिर मेरो बुट स्पेस छ। यहाँनिर तपाईँले के भन्छ आफूलाई युज हुने सामानहरू चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ नर्मल एउटा ह्यान्ड रेस्ट छ। र यो तरिकाले चाहिँ तपाईँको के भन्छ BYD गाडी चाहिँ मैले युज गरिरहेको छु। र तपाईँले के भन्छ यो बिचको भागमा यहाँनिर चाहिँ दुईवटा कम्पार्टमेन्ट छ। यहाँ तपाईँले चाहिँ यसरी के भन्छ आफूले कुनै ड्रिङ्क्स, कफी सफी केही युज गर्नु पऱ्यो भने चाहिँ तपाईँले यहाँनिर यसरी हालेर चाहिँ युज गर्न सक्नुहुन्छ। र यहाँनिर म प्रायः जसो चाबी र मोबाइल राखिरहेको हुन्छु। यहाँ तल पनि स्पेस छ। र चार्जिङको लागि चाहिँ यतापट्टि पोर्ट छ। यहाँनिर तपाईँको के अरे युएसबी केबलहरूको लागि चाहिँ पोर्ट छ, युएसबी केबल अनि के अरे तपाईँको के भन्छ डाटा केबलहरू छ भने पछाडिपट्टि पनि यतापट्टि पनि हाम्रो के छ केबल छ। मैले मेरो गाडीलाई त्यति धेरै केही पनि मोडिफाई गरेको छैन। जुन अवस्थामा मैले के भन्छ लिँदाखेरिको जुन अवस्था मेरो गाडी थियो मैले त्यही अवस्थामा मैले युज यो चाहिँ छोडेको छ। मैले प्रायः जसो चाहिँ टायर मैले चेन्ज गरेको छ, त्योभन्दा अरू मैले केही पनि चेन्ज गरेको छैन। र यहाँनिर चाहिँ कम्पार्टमेन्ट छ। यहाँनिर प्रायः जसो चाहिँ तपाईँको ब्लु बुक, त्यसपछि के अरे किताबहरू अथवा डकुमेन्टहरू म यहाँ युज गरिरहेको हुन्छ। र यसरी प्यासेन्जर सिटमा चाहिँ मजाले साथी अथवा भाइसँग बस्न मिल्छ। र यसरी यहाँ अर्को भनेको तपाईँको एउटा सेटिङमा चाहिँ के गर्न मिल्छ भने तपाईँको एपमा गइसकेपछि चाहिँ यसको क्यामेराहरू यसरी रेकर्ड हुन्छ है। र मैले यो रेकर्ड गरेँ भने चाहिँ यसले यहाँनिर चाहिँ तपाईँ कति स्पिडमा हुनुहुन्छ, आजको डेट कति हो र तपाईँको के भन्छ कुन तरिकाले चाहिँ गाडी कुदिरहेछ भन्ने कुराहरू चाहिँ यहाँ मजाले देखाउँछ। र जस्तै अब मैले यो गाडी कुदाएँ, मैले यसरी गाडी कुदाउँदाखेरि यहाँनिर तपाईँको डी भनेको ड्राइभ मोडमा छ है। अब मेरो गाडीको किलोमिटर कतिमा कुदिरहेछ, 10-12 किलोमिटरमा कुदिरहेको छ भनेर चाहिँ यसले चाहिँ रेकर्ड गर्छ। यो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कुनै एक्सिडेन्ट अथवा केही भयो भने चाहिँ यो कसको गल्ती भन्ने कुराको चाहिँ एउटा क्यामेरा सेटिङ छ। र म यहाँ गाडी रोक्न गइरहेको छु फेरि। र अर्को भनेको तपाईँको नर्मल अरू सेटिङहरू भनेको तपाईँको यहाँनिर के अरे तपाईँले गीतहरू युएसबी, एसडी कार्ड र ब्लुटुथबाट युज गर्न सक्नुभयो। तपाईँले इभन BYD गाडीमा चाहिँ यदि तपाईँको के अरे कारप्ले युज गरेर चाहिँ अरू युज गर्न सक्नुभयो। तपाईँ गाडी कहीँ रोक्नुभयो, अब रेस्ट गर्नु पऱ्यो 1-1.5 घन्टा, म के मजाले युट्युब के अरे मा मुभीहरू अथवा केही हेर्छु भन्दाखेरि पनि तपाईँले चाहिँ यहाँनिर युट्युब पाउनुभयो। युट्युब पनि कनेक्टेड हुन्छ यहाँनिर, वाइफाई छैन, हटस्पटबाट पनि गर्न मिल्यो। स्पोटिफाई अनि क्यारोकी गीत बजाउँदै हामी कुद्न मिल्यो है। अरू कुराहरू छ, जस्तै यहाँनिर चाहिँ सेटिङहरू, जस्तै पङ्खाको अथवा यसरी तपाईँको के भन्छ एसीको सेटिङहरू आफ्नै तरिकाको छ। तपाईँको यसमा अलिकति युनिक फिचर चाहिँ मैले यसरी तिन औँलाले यसो गर्दाखेरि एसीको के भन्छ फ्रिक्वेन्सी अथवा इन्टेन्सिटी बढ्छ यसरी, र मैले यसरी घटाएँ भने चाहिँ यो लो हुन्छ। मैले यसरी हरिजेन्टल गर्दाखेरि एसीको स्पिड बढ्छ भने यसरी मैले गरेँ भने चाहिँ टेम्परेचर चाहिँ अप डाउन हुन्छ। र यसको म्याक्सिमम् टेम्परेचर चाहिँ तपाईँको 32 प्लस हाई भन्ने सेटिङमा जान्छ भने यसको मिनिमम टेम्परेचर चाहिँ तपाईँको लोमा जान्छ। र प्रायः जसो मैले कुदाउँदा चाहिँ 2 र यतापट्टि लोमा कुदाइरहेको हुन्छ। यो चाहिँ तपाईँको नर्मल एउटा बेसिक सेटिङ भयो है। र यो गाडी कुदाउँदाखेरि चाहिँ सबैभन्दा रमाइलो चाहिँ क्लच छैन, क्लच नहुँदाखेरि चाहिँ आनन्दले यो कुदाउन मिल्छ है। सो अब यो BYD को बारेमा त धेरै कुराहरू अपग्रेड हुँदैछ है। मैले अब के अरे मेरो BYD गाडी छ भनेर भनेको चाहिँ होइन, तर समग्रमा यसको गाडी कुदाउँदाखेरिको एक्सपिरियन्स, त्यसपछि सर्भिसिङ गराउँदाखेरिको त्यहाँको के अरे सर्भिसहरू, अनि सबभन्दा रेस्पोन्स। जस्तै मलाई केही कुरा प्रब्लम आयो भने मैले BYD को कुनै व्यक्तिलाई अथवा कुनै इन्जिनियर अथवा त्यहाँको सर्भिस पर्सनलाई मैले कन्ट्याक्ट गरेँ भने चाहिँ उसले कति मजाले रेस्पोन्स गरिदिन्छ। मलाई त्यो पनि एकदमै राम्रो लागेको हो है। अब मलाई चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि प्रब्लम छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ के अरे गाडी लिँदै हुनुहुन्छ, के अरे अर्को नयाँ गाडी एक्सचेन्ज गर्दै हुनुहुन्छ अथवा पेट्रोलबाट तपाईँ इभीमा कन्भर्ट गर्दै हुनुहुन्छ भने चाहिँ दुई तिनवटा कुरा ख्याल गर्नु पऱ्यो। एउटा त गाडी कुन लिने भन्ने कुरा हो, तपाईँको के भन्छ ब्याट्रीदेखि लिएर सबै कुराहरू हेर्नु पऱ्यो। र अर्को भनेको तपाईँको के भन्छ आफ्टर सेल सर्भिस कस्तो छ। जस्तै तपाईँको गाडी पानीमा डुब्यो अरे, अब त्यो डुब्दाखेरि तपाईँको त्यसले कति प्रब्लम क्रिएट गर्छ अथवा त्यो ब्याट्री रिप्लेस गर्नु पऱ्यो भने त्यसको कस्टिङहरूदेखि लिएर के के हुनसक्छ त्यो कुराहरू पनि बुझ्नु पऱ्यो। भन्नुको मतलब इमर्जेन्सी केसमा इभी गाडी छ र त्यसलाई केही भइहाल्यो भने what next भन्ने कुराको चाहिँ एउटा जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। र रेन्जको कुरा, जस्तै अब मैले भनिहालेँ, मलाई लगभग 300 किलोमिटर भनेको पर डे भनेको एकदम धेरै हो। म प्रायः जसो 250 अथवा 200 किलोमिटर कुदाएपछि रेस्ट गर्छु। म त्यति धेरै गाडीमा टाइम स्पेन्ड गरौँ अथवा 700-800 किलोमिटर चाहिँ एक दिनमै कुदाउँ भन्ने मान्छे पनि होइन। त्यो कारणले गर्दाखेरि पनि मलाई यो गाडी राम्रो छ। र अर्को कुरा चाहिँ अब पेट्रोल, जस्तै मैले काठमाडौँ यहाँबाट जानु पऱ्यो भने कमसेकम पनि 3000 4000को पेट्रोल हालेर म जानुपर्ने हुन्छ भने म लगभग तपाईँको 600 रुपियाँको चार्ज, यानि कि 300 रुपियाँ स्टार्टिङमा र 300 रुपियाँ मैले बिचमा चार्ज गरेँ भने म काठमाडौँ पुग्छु। यानि कि मेरो लगभग 1000देखि 1200 रुपियाँ विथ फुड मेरो कस्टिङ आउँछ। र यसमा चाहिँ मैले तिन चारजना लिएर ट्राभल गर्नु पऱ्यो भने त झनै सस्तो भइहाल्यो। त्यो कारणले गर्दाखेरि पनि मैले यो इभी लिएको हो। र अर्को कुरा चाहिँ फ्रिक्वेन्सी। अब मेरो प्रायः जसो साइट भिजिट, त्यसपछि मिटिङहरूदेखि लिएर त्यो कुदाइरहनु पर्ने, अनि कहिलेकाहीँ अब फ्यामिलीमा फङ्सन प्रोग्राम हुँदाखेरि पनि अब पानी पर्दाखेरि बाइकमा हिँड्न गाह्रो हुने, इभी सरी गाडी लिएर जाँदाखेरि चाहिँ आफूलाई पनि अलिकति कम्फर्ट हुने। र एउटा कुरा चाहिँ मैले लगभग यो गाडी चढ्न थालेको 4-5 वर्ष भयो। गाडीको एउटै फाइदा के हुन्छ भन्दाखेरि रुगाखोकी र तपाईँको धुलो धुवाको एलर्जी छ भने चाहिँ यो चाहिँ एकदमै के अरे राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि अझ मेहनत पनि बेसी गर्न मन लाग्छ गाडी लिएर हिँडिसकेपछि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ यो BYD चाहिँ मेरो ड्रिम बनाउनको लागि चाहिँ बुल्ड your dream भने जस्तै मेरो ड्रिम बनाउन चाहिँ यसले मलाई सहयोग गरिरहेको छ। र अहिले म आफ्नै ड्रिम अथवा के भन्छ आफ्नै काममा चाहिँ म हिँडिरहेको छु। र यो बाटोमा चाहिँ मैले धेरै अगाडिदेखि चाहिँ एउटा म BYD को चाहिँ रिभ्यू भिडियो बनाउँछु अथवा मैले लिएको 2 वर्ष भइसक्यो। अब म के अरे अहिलेसम्म मैले प्रपर वेमा के अरे यो गाडीको बारेमा चाहिँ भनेको पनि थिइनँ र भिडियोहरू बनाएको पनि थिइनँ। लास्ट टाइम पोखरा जाँदाखेरि म बिच बाटो लेटाङमा, सरी, बिच बाटो हेटौडामा बस्दाखेरि चाहिँ म प्रपर वेमा चाहिँ के अरे गाडीमा सुतेको थिएँ र त्यो दिनबाट चाहिँ यो एउटा भ्लग पनि बनाऊँ र एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ भिडियो बनाउन थालेको हो है। सो BYD गाडी यो तरिकाले चाहिँ मेरो मैले चलाइरहेको छु र यो चाहिँ लगभग तपाईँको 2 वर्ष भयो है, 2 वर्ष भयो। अब मलाई कम्पनीले लगभग 8 वर्षको वारेन्टी दिएको छ र मैले यो चाहिँ लगभग 8 होइन, म त्योभन्दा बेसी चाहिँ यो गाडी कुदाउँछु भन्ने छ मलाई, किनभने मलाई अहिलेसम्म त्यस्तो प्रब्लम भएको छैन।